प्रमुख प्रतिपक्षी एमालेको विरोधका बीच प्रधानमन्त्री निर्वाचनको प्रक्रिया सुरु, आज मनोनयन दर्ता हुने। राजस्व निर्धारणमा अनियमितता गरेको आरोपमा आन्तरिक राजस्व विभागका महानिर्देशक शर्मा पक्राउ, भोलि अदालत पेश गरिने। भरतपुर महानगरमा मतपत्र च्यातेको विवादमा निर्वाचन आयोगले अझै निर्णय लिन सकेन। स्थानीय तह निर्वाचन ऐनका कारण तत्काल निर्णय गर्न अप्ठ्यारो भएको आयोग स्रोतको भनाई। संयुक्त राष्ट्रसंघद्वारा उत्तर कोरियामाथि थप प्रतिबन्ध, नेता किम जोङको विदेशमा रहेको सम्पत्तिमाथि पनि रोक। र च्याम्पियन्स ट्रफी क्रिकेट अन्तर्गत अस्ट्रेलिया र न्युजिल्यान्ड बीचको खेल वर्षाले अवरुद्ध, दुवै टोलीले अङ्क बाँडे। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रमुख विपक्षी एमालेको विरोध कायम रहँदा रहँदै संसदले प्रधानमन्त्री निर्वाचनको प्रक्रिया अघि बढाएको छ। सभामुख ओन्सरी घरतीले हिजो राखेको कार्यव्यवस्था परामर्श समिति र तीन दलका नेताहरूको छुट्टा छुट्टै बैठकमा विपक्षी र सत्तापक्षबीच सहमति नभएपछि संसदले सूचना प्रकाशित गरी प्रक्रिया अघि बढाएको हो। संसद सचिवालयका अनुसार प्रधानमन्त्री चयनका लागि भोलि बिहान 11 बजे संसदमा मतदान हुनेछ। आज बिहान 11 देखि 4 बजेसम्म प्रधानमन्त्री पदका लागि मनोनयन र 4:30 बजे दर्ताक्रम अनुसार उम्मेदवारीको सूची प्रकाशन गर्ने कार्यक्रम संसद सचिवालयले तय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले गत 10 गते पदबाट राजीनामा दिएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान अनुसार सहमतीय सरकार गठनका लागि आह्वान गर्नुभएको थियो। एक साताको समयमा पनि सहमति बन्न नसकेपछि राष्ट्रपतिले बहुमतीय प्रक्रियाबाट प्रधानमन्त्री चयन अघि बढाउन संसदलाई आह्वान गर्नुभएको थियो। तर भरतपुर महानगरको मतगणना प्रक्रिया अघि बढाउनु पर्ने माग गर्दै प्रमुख विपक्षी एमाले संसद अवरोध जारी राखेको छ। मतगणना सुचारू नहुँदासम्म संसद चल्न नदिने एमालेको अडान छ। संसदमा प्रमुख प्रतिपक्षीको विरोध भइरहेका बेला प्रधानमन्त्री चयनको प्रक्रिया अघि बढाउन नमिल्ने जिकिर एमाले गरेको छ। सभामुखसँगको बैठकपछि एमाले प्रमुख सचेतक भानुभक्त ढकालले कान्तिपुरसँग भन्नुभयो, प्रधानमन्त्री चयन गर्ने जस्तो प्रक्रिया संसद अवरोधको अवस्थामा किन अगाडि बढाउनुहुन्छ, नगर्नुहोस् भन्ने हाम्रो भनाइ हो। मूल ढोका हुँदाहुँदै जस्केलाबाट प्रवेश गर्नु हतारो हुने भयो। यसले प्रमुख विपक्षी दलसँग उहाँहरू विश्वासको सम्बन्ध राख्न चाहनुहुन्न भन्ने पुष्टि भएको छ। संसदमा आफूहरूले उठाएको विषय सम्बोधन हुने बित्तिकै अवरोधको अवस्था नरहने र त्यो विषय टुङ्ग्याउनेतर्फ सत्तारूढ दलहरूको ध्यान जानुपर्ने ढकालको भनाइ छ। तर सत्तापक्षीय दलहरू भने संवैधानिक निकायको जिम्मेवारीभित्रको विषयलाई लिएर एमाले संसद अवरोध गर्नु नाजायज भएको भन्दै प्रधानमन्त्री चयन प्रक्रियालाई अप्ठ्यारो पार्ने गरी संसद अवरोध गर्न नहुने धारणा राखिरहेका छन्। सभामुखसँगको छलफलमा पनि सत्तारूढ दलहरूले यही धारणा राखेका थिए। कंग्रेस नेता रमेश लेखकले भन्नुभयो, संसदले गर्ने आधारभूत जिम्मेवारी अन्तर्गतका विषय अविश्वासको प्रस्ताव, प्रधानमन्त्री निर्वाचन, बजेट जारी गर्ने लगायतका सवालमा संसद रोक्न पाइँदैन। संसदको अवरोध सांकेतिक रूपमा गर्ने हो, सीमा रहित ढंगले अनन्तकालसम्म हुन सक्दैन र अर्को संवैधानिक निकायमा विचाराधीन रहेको विषयलाई लिएर संसद अवरोध गर्नु जायज हुँदैन। बैठकमा कंग्रेस र माओवादी केन्द्रका नेताले प्रधानमन्त्रीको निर्वाचनमा संसद सुचारू हुनुपर्ने अवस्था भए पनि प्रक्रिया सूचनाबाटै अघि बढाउन सकिने भन्दै सभामुख घरतीको ध्यानाकर्षण गराएका थिए।
कंग्रेस सभापति शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धनमै रहेका दलहरूलाई सहभागी गराएर सरकार गठनको गृह कार्य थाल्नु भएको छ। उहाँले आफ्नो पक्षमा समर्थन जुटाउन भने संसदमा प्रतिनिधित्व गरेका सबै दललाई आज पत्र पठाउने तयारी गर्नुभएको छ। देउवाले प्रधानमन्त्रीका लागि मनोनयन गर्न साथ समर्थन जुटाउन पत्र पठाउने तयारी हिजै गर्नुभएको हो। सरकार गठन र मन्त्रालय भागबण्डा मिलाउन अनौपचारिक तहमा गठित कार्यदल हाल सरकारमै रहेका दलहरूबीच मन्त्रालय भागबण्डाको कसरतमा जुटेको छ। सरकार गठन र मन्त्रालयको भागबण्डा मिलाउन देउवाले कंग्रेस नेता विमलेन्द्र निधि र रमेश लेखक तथा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले माओवादी नेता कृष्ण बहादुर महरा र वर्षमान पुनलाई जिम्मेवारी दिनुभएको छ। वर्तमान गठबन्धनका मुख्य सूत्रधार मध्येका यी सदस्यले कंग्रेस र माओवादी केन्द्रबीच मन्त्रालय भागबण्डामा करिब समझदारी जुटाएका छन्। शक्ति र प्रभावका हिसाबले अब्बल मानिने गृह, अर्थ, सूचना तथा संचार, भौतिक योजना तथा पूर्वाधार, स्थानीय विकास, परराष्ट्र र ऊर्जा मन्त्रालयको भागबण्डा करिब टुंग्याइएको स्रोतले बतायो। जस अनुसार गृह र अर्थ कंग्रेस र माओवादीबीच साटिने भएको छ। दाहाल नेतृत्वको सरकारमा कंग्रेसले लिएको गृह मन्त्रालय देउवा नेतृत्वमा माओवादीले लिनेछ भने माओवादीले लिएको अर्थ मन्त्रालय कंग्रेसले सम्हाल्ने पक्कापक्की भएको छ। विजय गच्छदार नेतृत्वको लोकतान्त्रिक फोरम र अन्य साना दलले भने हाल सम्हालेकै मन्त्रालय पाउने सम्भावना छ। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरेकोमा असन्तुष्टि जनाउँदै राप्रपाले सरकार छाडेपछि गच्छदारको दल सरकारमा आएको थियो। कंग्रेस र माओवादीले लिएका मन्त्रालय पनि केही बाहेक अधिकांश साट्ने तयारी छ। हाल कंग्रेसले सम्हालेका माओवादीलाई, माओवादीले सम्हालेका कंग्रेसलाई दिने गरी मन्त्रालय भागबण्डा मिलाउने प्रयास छ। कंग्रेस नेता लेखकले मन्त्रालय भागबण्डा र सरकार सञ्चालनमा सहजता ल्याउने गरी छलफल भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, मन्त्रालय भागबण्डा टुङ्गिसकेको पनि छैन, दुई दलबीच विवाद पनि छैन। अहिले सरकारमै रहेका दलहरूलाई सामेल गरेर सरकार गठन गर्ने तयारी भइरहेको छ। हाल सरकारमै रहेका दलको मात्र समर्थनले पनि देउवा सहजै प्रधानमन्त्री चयन हुनुहुनेछ। तर मधेस केन्द्रित दलले उठाएको संविधान संशोधनको विधेयक पारित गर्नुपर्ने दायित्व भएकाले उहाँले दुई तिहाई मतको समर्थन लिने प्रयास थाल्नु भएको हो। सुरुको चरणमा मन्त्रीमण्डलमा हाल सरकारमा रहेका दलबाट मात्रै रहने भए पनि सरकार विस्तार हुन सक्ने भन्दै कार्यदलका अर्का एक सदस्यले भने एमाले बाहेक पनि दुई तिहाई मत होल्ड गर्न राप्रपा सहित प्रतिपक्षी गठबन्धनमा रहेका साना दललाई समेत तान्ने प्रयास हुनेछ।
पहिलो चरणमा निर्वाचन भएको 283 स्थानीय तहमध्ये 282 स्थानमा जनप्रतिनिधि बहाल भइसकेका छन्। तर चुनावी प्रतिस्पर्धाका कारण सुरुदेखि नै देशभरको ध्यान तानेको भरतपुर महानगरको परिणाम भने मतदानको 20 दिनसम्म पनि आउन सकेको छैन। अन्तिमतिर पुग्दा केही मतपत्र च्यातिएपछि उत्पन्न विवादका कारण मतगणना स्थगित भएको 6 दिन बिते पनि निर्वाचन आयोगले निर्णय दिन नसक्दा भरतपुरको मत परिणाम कति कुर्नुपर्ने हो अन्यल कायमै छ। रोकिएको मतगणना सुचारू गर्ने कि मतपत्र च्यातिएको वडा नम्बर 19मा पुनः मतदानमा जाने भन्ने आयोगले निर्णय लिन सकेको छैन। आयोगका प्रवक्ता सहसचिव सूर्यप्रसाद शर्माले भरतपुर घटनाका विषयमा छलफल भइरहे पनि निर्णय भइ नसकेको गैराती कान्तिपुरलाई बताउनुभयो। जेठ 14 गते राति भरतपुर महानगर वडा नम्बर 19 को मतगणना जारी रहेकै बेला मतगणना स्थलमा उपस्थित माओवादी प्रतिनिधिले मतपत्र च्यातेका थिए। मतपत्र च्यातेको अभियोगमा दुई माओवादी कार्यकर्ता पक्राउ परेकोमा 1-1 लाख धरौटीमा रिहा भइसकेका छन्। माओवादीले भने मतपत्र च्यात्नेमा एमाले कार्यकर्ताको समेत संलग्नता रहेको दावी गरेको छ। भरतपुरमा सत्तारूढ कंग्रेस र माओवादी गठबन्धनबाट प्रधानमन्त्री पुष्पकमल दाहालकी पुत्री रेणु दाहाल र एमालेबाट देवी गेवाली प्रतिस्पर्धी छन्। दुई बीच थोरै मत अन्तरको प्रतिस्पर्धा रहेको छ। वडा नम्बर 20 को मतगणना बाँकी छ भने 19 को गणना अन्तिम चरणमा पुगेका बेला विवाद भएको थियो। मतगणना रोकिँदा एमालेका देवी गेवाली माओवादीकी दाहाल भन्दा 733 मतले अगाडि हुनुहुन्छ। मुख्य निर्वाचन अधिकृतले आयोगलाई पठाएको प्रतिवेदनमा जम्मा 90वटा मतपत्र च्यातिएको उल्लेख गरेका छन्। मतपत्र च्यातिएपछि जिल्ला मुख्य निर्वाचन अधिकृतले गणना रोकी घटनाको प्रतिवेदन आयोग पठाएका थिए। त्यसको भोलिपल्ट आयोगले सह न्यायाधिवक्ता गीताप्रसाद तिमल्सिनाको नेतृत्वमा छानबिन टोली भरतपुर पठाएको थियो। सो टोलीले समेत आयोगलाई प्रतिवेदन बुझाइसकेको छ।
राजस्व निर्धारणमा अनियमितता आरोपमा आन्तरिक राजस्व विभागका महानिर्देशक चूडामणि शर्मा पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानरत विषयमा प्रमाण नष्ट गर्न सक्ने आशंकामा शर्मालाई पक्राउ गरेको हो। अख्तियारको गिरफ्तारीसँगै सचिव हुने रोल क्रममा रहेका विवादास्पद पृष्ठभूमिका शर्मा निलम्बित भएका छन्। अख्तियारको हिरासत कक्षमै रहेका शर्मालाई भोलि म्याद थपका लागि विशेष अदालतमा पेश गरिनेछ। उनलाई हिजो आन्तरिक राजस्व विभागबाटै अख्तियारको टोलीले पक्राउ गरेको हो। शर्माले गरेका अनियमितताबारे गत वैशाखमा कान्तिपुर दैनिकमा कर फर्स्योट भन्दै 21 अर्ब लुट शीर्षकमा समाचार प्रकाशन भएको थियो। अख्तियार उच्च स्रोतका अनुसार कर निर्धारणका क्रममा भएका अनियमितताका कागजात शर्माकै नेतृत्वमा रहेको आन्तरिक राजस्व विभागबाट नष्ट हुन सक्ने सूचनाका आधारमा उनलाई पक्राउ गरिएको हो। अख्तियारले भने हिजो रातिसम्म शर्मा पक्राउको औपचारिक सूचना सार्वजनिक गरेको थिएन। उनीसँगै कर निर्धारण अनियमिततामा जोडिएको चार्टर्ड अकाउन्टेन्ट द्वय लुब्धध्वज महत र उमेश ढकाल समेत पक्राउ पर्न सक्ने अख्तियार उच्च स्रोतले बतायो। तर उनीहरू हाल संवेदनशील सार्वजनिक पदमा नभएकाले पक्राउको प्राथमिकतामा नपरेका हुन्, स्रोतले भन्यो। शर्मा सदस्य सचिव रहेको विवादास्पद कर फर्स्यौट आयोगमा महत संयोजक र ढकाल सदस्य थिए। अख्तियारको एक महाशाखा प्रमुखको संयोजकत्वमा 4-5 जना अनुसन्धान अधिकृत रहेको टोलीले कतिपय कागजात संकलन गरिसकेको छ भने आन्तरिक राजस्व विभागकै उच्च अधिकारीहरूको असहयोगका कारण केही कागजात हात छैन। आफू पक्राउ पर्ने संकेत पाएपछि पछिल्लो 2 दिन शर्माले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमै बिताएका थिए। उनी पछिल्लो समयसम्म कामचलाउ मन्त्री परिषद बैठकबाट आफूलाई कामु सचिवमा बढुवाको निर्णय गराउन प्रयासरत थिए। दर्जनौं अनियमितताको उजुरी र पत्रका बावजुद करिब 4 वर्ष आन्तरिक राजस्व विभागको महानिर्देशक रहेका शर्मा विरुद्ध गैर कानूनी सम्पत्ति आर्जन र कर छुटको विषयमा धेरै उजुरी परेका थिए। साधारणतया महानिर्देशकको 2 वर्षमा सरुवा हुने भए पनि उनी शक्ति केन्द्र धाएर आफ्नो पद जोगाउन सफल भएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मन्त्री परिषद अन्तर्गतको विधेयक समितिले शिक्षा नियमावली 2073 पारित गरेको छ। हिजो बसेको समितिको बैठकले सो नियमावली पारित गरेको हो। शिक्षा ऐन 2028 आठौं संशोधन जारी भएको 10 महिनापछि बल्ल शिक्षा नियमावली जारी गरिएको हो। संशोधित ऐनले बाल कक्षादेखि 12 कक्षासम्म विद्यालय तय कायम गरेको छ। उच्च माध्यमिक शिक्षा परिषदको खारेजी र राष्ट्रिय परीक्षा बोर्ड गठन भएको छ। शिक्षा नियमावली पारित भएसँगै मुलुकको शिक्षा प्रणालीमा नयाँ युगको सुरुवात भएको शिक्षा मन्त्री धनीराम पौडेलले दावी गर्नुभयो। मन्त्री पौडेलले भन्नुभयो, शिक्षा, संघीय मामिला तथा स्थानीय विकास र अर्थ मन्त्रालयका सहसचिवहरू सम्मिलित प्राविधिक समितिले दिने सुझाव र राय समावेश गर्ने गरी शुक्रबारको बैठकले नियमावली पारित गरेको हो। 33 बुँदे नियमावलीमा ऐन कार्यान्वयनका प्रावधान रहेका छन्। शिक्षा नियमावलीले माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्न गठित राष्ट्रिय परीक्षा बोर्डको काम, कर्तव्य, अधिकार तथा परीक्षाको परिचालन र नियन्त्रण सम्बन्धी व्यवस्था किटान गरेको छ। साथै बोर्डका अध्यक्षको पारिश्रमिक, सेवा शर्त तथा सुविधाको व्यवस्था तथा अध्यक्ष र सदस्य सचिवको काम, कर्तव्य र अधिकार तोकिएको छ। तत्कालीन व्यवस्थामा कक्षा 11 र 12 मात्र सञ्चालन अनुमति लिएका विद्यालयले आधारभूत तहदेखि माध्यमिक तहसम्म वा माध्यमिक तहको कक्षा 9 र 10 का कक्षा समेत सञ्चालन गर्ने अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ।
सामान्य प्रशासन मन्त्रीको नेतृत्वमा गठन गरिएको अधिकार सम्पन्न संघीय प्रशासनिक पुनर्संरचना समितिले संघमा 18 मन्त्रालय रहने प्रस्ताव गरेको छ। मन्त्रालयको कार्यविभाजन, जिम्मेवारीको सिद्धान्त, दक्षता र प्रभावकारिता, समावेशिता र कानूनको प्रवाह लगायत विषय समेटेर कार्यक्षेत्र र कार्यसंख्या समेत निकाली ती मन्त्रालय प्रस्तावित गरिएको हो। समितिले मुख्य सचिवको नेतृत्वमा गठित समितिले ल्याएको प्रस्तावभन्दा बढी मन्त्रालय संख्या राख्ने खाका ल्याएको हो। मुख्य सचिव सोमलाल सुवेदीको नेतृत्वमा सरकारले यसअघि संघीयता कार्यान्वयन तथा प्रशासन पुनर्संरचना समन्वय समिति गठन गरेको थियो। सो समितिले संघमा 16 मन्त्रालय प्रस्ताव गरेको थियो। सो प्रस्तावभन्दा समितिले 2 मन्त्रालय थप गरेको हो। संविधान अनुसार संघमा 25 भन्दा बढीको मन्त्रीमण्डल निर्माण गर्न नपाइने उल्लेख छ। मन्त्री भन्ने बित्तिकै उप प्रधानमन्त्रीदेखि सहायक मन्त्रीसम्म पर्ने उल्लेख छ। सामान्य प्रशासन मन्त्री केशव कुमार बुढाथोकीले राज्य व्यवस्था समितिको बैठकमा हिजो 18 मन्त्रालय, ती मन्त्रालयका काम र त्यसको औचित्यबारे प्रस्तुति दिनुभएको थियो।
नेपाल औषधि उत्पादक संघले उचित मूल्यमा उच्च गुणस्तरको औषधि सर्वसाधारणलाई उपलब्ध गराउँदै आएकोमा केही सञ्चार माध्यममा 15 दिनपछि देशैभरि औषधि अभाव हुने आशयका साथ सम्प्रेषित समाचारप्रति ध्यानाकर्षण भएको जनाएको छ। संघले हिजो एक विज्ञप्ति जारी गर्दै औषधि व्यवस्था विभागका महानिर्देशकको संयोजकत्वमा गठित विज्ञ समितिले दिएको प्रतिवेदनलाई स्वास्थ्य मन्त्रालयले कार्यान्वयनमा लगेको अवस्थामा आएको समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेको छ। विज्ञप्तिमा भनिएको छ, नेपाली औषधि उत्पादकहरूले औषधि व्यवस्था विभागले जारी गरेको विभिन्न अन्तर्राष्ट्रिय कार्यविधि, मापदण्ड र मानकहरूलाई पालना गर्दै उच्च गुणस्तरीय औषधि उत्पादन गरी उचित मूल्यमा बजारीकरण गर्दै आएका छन्। नेपाल सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभाग अन्तर्गतको आपूर्ति व्यवस्था महाशाखाको नियम बमोजिम नेपाल सरकारबाट बोलपत्रमा माग भएका औषधिहरू पनि आपूर्ति गर्दै आएको विदितै रहेको छ।
मिस नेपाल 2017 को ताज निकिता चन्दकले पहिरेकी छन्। मोरङकी 20 वर्षीय चन्दकले 18 जनालाई पछि पार्दै उपाधि जितेकी हुन्। काठमाडौँको दरबार मार्ग स्थित होटल अन्नपूर्णमा हिजो राति सम्पन्न प्रतियोगितामा उनले मिस नेपालसँगै मिस कन्फिडेन्ट र पब्लिक चोइस अवार्ड पनि हात पारिन्। प्रतियोगितामा Rojina Shrestha Miss Nepal Earth, Niti Shah Miss Nepal International र Sahara Basnet Miss Asia Pacific International घोषित भए। नीतिले मिस फ्यासिनो र मिस कम्प्लेक्सनको टाइटल समेत पाइन्। सहाराले मिस इन्टलेक्चुअल टाइटल पनि पाइन्। मोडलिङ पेसा अँगाल्दै आएकी निकिताले प्रतियोगितामा परिचय राउन्डदेखि नै आत्मविश्वास झल्काएकी थिइन्।
राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले गरेको सर्वेक्षणमा महिला यौनकर्मी, सुईद्वारा लागू पदार्थ लिने व्यक्ति र भारतमा काम गरी फर्किएका व्यक्तिमा एचआईभी संक्रमण बढी देखिएको छ। एचआईभीको उच्च जोखिममा रहेका समूहको सर्वेक्षण गर्ने क्रममा केन्द्रले विभिन्न संस्थाको सहयोगमा 8 महिना गरेको अध्ययन गत फागुनमा सकेको थियो। केन्द्रले 25 जिल्लामा सर्वेक्षण गरेको थियो। राजधानीका 3 जिल्ला, पूर्वाञ्चल तराईका 3 जिल्ला, पश्चिमाञ्चलदेखि सुदूरपश्चिमका 7 जिल्ला, कास्की तथा भारतमा काम गरी फर्केका पुरुषको तथ्याङ्क भने पश्चिमाञ्चलदेखि मध्य सुदूर पश्चिमाञ्चलका 11 जिल्लाबाट सङ्कलन भएको थियो। सर्वेक्षण अनुसार 16 वर्ष माथिका महिलाले यौन कार्य गरे बापत पुरुषसँग रकम र जिन्सी सामान लिने गरेको पाइएको छ। लगातार 3 महिनादेखि सुईद्वारा लागू पदार्थ लिने 16 वर्ष माथिका महिला पुरुषलाई केन्द्रले सर्वेक्षणमा सहभागी गराएको थियो। सर्वेक्षण अनुसार काठमाडौँ, भक्तपुर र ललितपुरमा 500 महिला यौनकर्मी एचआईभीको उच्च जोखिममा रहेको देखिएको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले अधिकरण गरेको जग्गा किर्ते गरी ठगी गर्ने 12 जनालाई जरिवाना सहित जेल चलानको फैसला सुनाइएको छ। जिल्ला अदालत भक्तपुरका न्यायाधीश श्रीकृष्ण भट्टराईको इजलासले हिजो 12 जनालाई जरिवाना सहित कैद फैसला सुनाएको हो। अदालतले ठगीका मुख्य दोषी अरुण कुमार पराजुली र उनकी पत्नी प्रतिभा अञ्जली पोखरेललाई 2-2 वर्ष कैद र जनही 48 लाख रुपियाँ जरिवाना सुनाएको छ। त्यस कृष्ण श्रेष्ठलाई 6 महिना कैद 1,25,000 जरिवाना, रामचन्द्र श्रेष्ठलाई 6 महिना कैद तथा 2,50,000 जरिवाना, श्यामसुन्दर श्रेष्ठलाई 3 महिना कैद तथा 2,50,000 जरिवानाको फैसला सुनाएको इजलास अधिकृत कमल महतले बताउनुभयो। त्यस्तै सुवर्ण विष्टलाई 6 महिना कैद तथा 15,000 जरिवाना, भीमबहादुर खड्का, मध्यपुर थिमी नगरपालिकाका वडा सचिव विजय कायस्थ, तत्कालीन मालपोत अधिकृतहरू चन्द्रमणि अर्याल र दिलीप अधिकारीलाई 6-6 महिना कैद तथा जनही 2-2 हजार जरिवाना सुनाएको अदालतले जनाएको छ। सरकारी जग्गा किर्ते गरी किनबेच गर्ने बैजनाथ चौधरी, उमाकान्त यादवलाई 6-6 महिना कैद तथा जनही 2-2 हजार रुपियाँ जरिवाना सुनाएको छ। दोषी भनिएका 5 जनालाई भने अदालतले सफाई दिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारी स्वामित्वका संस्थानलाई गाभ्ने निर्णय बजेट भाषणमै सीमित भएको छ। चालु आर्थिक वर्षको बजेट भाषणमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले आपूर्ति सम्बन्धी सबै निकायलाई एउटै छाता मार्फत अघि बढाउने घोषणा गर्नुभएको थियो। नेसनल ट्रेडिङ लिमिटेड, नेपाल खाद्य संस्थान, कृषि सामग्री कम्पनी लिमिटेड र टिम्बर कर्पोरेसन अफ नेपाल लिमिटेडलाई गाभेर राष्ट्रिय आपूर्ति कम्पनी बनाउने बजेटमा उल्लेख थियो। उक्त कम्पनीको मुख्य उद्देश्य आपूर्ति व्यवस्थालाई सहज बनाउनु थियो, तर प्रक्रिया भाषणमै सीमित भएको छ। आपूर्ति मन्त्रालयका एक अधिकारीले भने आपूर्ति कम्पनीको अवधारणा उचित थियो, गठन भए आपूर्ति व्यवस्था चुस्त हुन सक्थ्यो। जेठ 15 गते एक वर्ष पुग्यो, तर प्रगति शून्य रहेको छ।
कान्तिपुर पब्लिकेसन्सको कान्तिपुर स्वर्णपुर योजना अन्तर्गत ग्राहक अभियान बिहिबार र हिजो काभ्रेमा सञ्चालन गरिएको छ। बनेपा धुलीखेलमा भएको अभियान अन्तर्गतबाट 350 जना ग्राहक बनेको योजनाका टोली संयोजक शिशिर राज पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार ग्राहकलाई मोबाइल, घडी, पावर ब्याङ्क लगायतका पुरस्कार प्रदान गरिएको छ। बाँकीले तत्काल नगद छुट पाएका थिए। योजना अन्तर्गत कान्तिपुर तथा the Kathmandu पोस्टको वार्षिक ग्राहक बन्नेले तत्कालै स्क्रैच गरेर laptop, mobile phone, LED TV, solar inverter जित्न सक्नेछन्। 200 देखि 2500 रुपैयाँसम्मको तुरुन्त क्यास ब्याक पुरस्कार रहेको उहाँले बताउनुभयो। वार्षिक ग्राहक बन्नेले हरेक साता 1 किलो चाँदी र हरेक महिना 10 तोला सुन पुरस्कार जित्न सक्नेछन्।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले उत्तर कोरियामाथि थप प्रतिबन्ध लगाएको छ। उत्तरले लगातार गरेको क्षेप्यास्त्र परीक्षणका कारण राष्ट्रसङ्घले प्रतिबन्ध थप कडा पारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। उत्तर कोरियाली नेता किम जोङ उन सहितका अधिकारीको विदेशमा रहेको सम्पत्ति समेत रोक्काको निर्णय भएको छ। उत्तरका नागरिकमाथि यात्रा प्रतिबन्ध समेत लगाइएको छ। अमेरिका र चीनको नेतृत्वमा गरिएको प्रस्ताव सुरक्षा परिषदमा सर्वसम्मतले पारित भएको हो। राष्ट्रसङ्घले आणविक र क्षेप्यास्त्र परीक्षणमा लगाएको रोकका बावजुद प्योङयाङले परीक्षण गर्दै आएको छ। उत्तरले गरेका निरन्तरको हतियार परीक्षणका कारण कोरियाली प्रायद्वीपको तनाव झनै चर्किएको छ।
अब खेल प्रसङ्ग। च्याम्पियन्स ट्रफी क्रिकेट प्रतियोगिता अन्तर्गत अस्ट्रेलिया र न्युजिल्यान्ड बीचको खेल वर्षाले अवरुद्ध भएपछि दुवै टोलीले अङ्क बाँडेका छन्। 292 रनको लक्ष्यसहित ब्याटिङ थालेको अस्ट्रेलियाले 9 ओभर खेल्दा भारी वर्षा भएपछि खेल अवरुद्ध भएको थियो। सो अवस्थामा अस्ट्रेलियाले 3 विकेट गुमाएर 53 रन बनाएको थियो। निरन्तर वर्षा भएपछि कंगारू टोलीलाई 33 ओभरमा 235 रनको नयाँ लक्ष्य दिएको थियो, तर वर्षा जारी भएपछि त्यसपछिको खेल सम्भव भएन। अन्तत दुवै टोलीले एक एक अङ्कमा चित्त बुझाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको किविज टोली 45 ओभरमा 291 रनमै समेटिएको थियो। उसका केन विलियमसनले शतक प्रहार गरेका थिए। जस हजलवुडले 6 तथा जोन हास्टिङले 2 विकेट हात पारे। प्रतियोगिता अन्तर्गत आज श्रीलङ्का र साउथ अफ्रिका बीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा आज आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी क्षेत्रमा दिउँसो मेघगर्जनसहित वर्षा हुने महाशाखाले जनाएको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 6:56 हुनेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। प्रमुख प्रतिपक्षी एमालेको विरोधका बीच प्रधानमन्त्री निर्वाचनको प्रक्रिया सुरु, आज मनोनयन दर्ता हुने। राजस्व निर्धारणमा अनियमितता गरेको आरोपमा आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मा पक्राउ, भोलि अदालत पेश गरिने। भरतपुर महानगरमा मतपत्र च्यातिएको विवादमा निर्वाचन आयोगले अझै निर्णय लिन सकेन। स्थानीय तह निर्वाचन ऐनका कारण तत्काल निर्णय गर्न अप्ठ्यारो भएको आयोग स्रोतको भनाई। संयुक्त राष्ट्रसंघद्वारा उत्तर कोरियामाथि थप प्रतिबन्ध, नेता किम जोङको विदेशमा रहेको सम्पत्तिमाथि पनि रोक। र च्याम्पियन्स ट्रफी क्रिकेट अन्तर्गत अस्ट्रेलिया र न्युजिल्यान्ड बीचको खेल वर्षाले अवरुद्ध, दुवै टोलीले अङ्क बाँडे। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।